यसै क्रममा अब भने यो जुन शिक्षा योजनाको परिचय, औचित्य, महत्त्व, निर्माण प्रक्रिया लगायतका कुराहरूमा जुन यो स्लाइडलाई अघि बढाइदिनु हुन चाहिँ गोविन्द सरलाई मैले हार्दिक अनुरोध गरेँ। यताबाट स्वागत।
यो चैनपुर नगरपालिकाको आफ्नो नगर शिक्षा योजना निर्माण गर्ने क्रममा आज सिंहदेवी मावि नुनढाकीमा आयोजित यो अन्तर्क्रिया कार्यक्रममा कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका वडाध्यक्ष, पूर्व वडाध्यक्षज्यू, वडा समितिका सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, शिक्षा शाखाका प्रमुखज्यू लगायत साथीहरू, कार्यदलका साथीहरू, सबैमा म कार्यदलको सदस्यको हैसियतले यहाँहरूलाई फेरि नमस्कार गर्न चाहन्छु। विषयहरू धेरै उठिसकेको छ। यो स्थानीय शिक्षा योजना, चैनपुर नगरपालिकाको शिक्षा योजना निर्माण हुने रहेछ। यो शिक्षा योजना निर्माण हुने क्रममा हामी स्टेक होल्डरहरूको तर्फबाट के राय राख्ने, के सुझाव राख्ने, अनि यो नगर शिक्षा योजनालाई कसरी कार्यान्वयनमुखी बनाउन सकिन्छ, त्यसबाट के प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने विषयमा यो भेला आयोजित रहेछ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। यही क्रममा नै हो। साथीहरू, एकदमै चाहिँ शिक्षक साथीहरू हामीले पायौँ र हामीले नेपालको शिक्षासँग सम्बन्धित दस्तावेजहरूलाई यहाँहरूले खोजेर अध्ययन गर्नुभयो भने 65वटा भन्दा बढी दस्तावेजहरू छन्। ती दस्तावेजहरू असाध्यै सुन्दर, असाध्यै राम्रो, असाध्यै अहिले नै रिजल्ट देला कि जस्तो दस्तावेजहरू छन्। तर त्यो दस्तावेजको कार्यान्वयन गर्ने चाहिँ कसले गर्ने भन्ने कुरा संविधानले स्पष्ट गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रबन्ध गरेको छ। अनि हामी स्थानीय पालिका, प्रदेश, सङ्घ यही शिक्षा क्षेत्रको विकासका लागि, शिक्षा क्षेत्रलाई रोजगारमूलक बनाउनका लागि, हाम्रो शिक्षाबाट उत्पादित जनशक्तिलाई नेपालमै रोजगारीमा, आय आर्जनमा संलग्न गराउनका लागि हामी लागिराखेकै हो। यस कारणले गर्दा योजना चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि वस्तुगत हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो, अनि हाम्रा सम्भावनाहरूलाई हामीले आकलन गर्न सक्नु पर्यो, हामीसँग भएका स्रोत साधनलाई परिचालन गर्न सक्ने हुनु पर्यो। यस कारणले हामी सबैको पहुँच, जस्तै म एउटा उदाहरण दिउँ, साइन्स ल्याब आउँछ, अनि लाइब्रेरीको कार्यक्रम आउँछ, अनि कम्प्युटर ल्याबको, आइसिटी ल्याबको कुरा आउँछ। त्यो चाहिँ त्यो पहुँचवाला स्कुलले चाहिँ पाउने, विद्यालय व्यवस्थापन समितिको पदाधिकारी अनि हेडमास्टर अलिक पावरफुल छ भने नगरपालिकाबाट लिइहाल्ने, अब पावरफुल छैन भने नपाउने, यस्तो हुन्छ? हुँदैन। सबैले पाउनु पर्यो। आइसिटीको कार्यक्रम, आइसिटी ल्याबको कार्यक्रम।